सरकारले काठमाडौँ उपत्यकामा रहेका नदी खोला किनारमा रहेका अव्यवस्थित बस्तीहरू हटाउन तीव्रता दिएको छ। गत शनिबारदेखि आइतबार पहिलो चरणमा थापाथली, मनोहरा र गैरीगाउँ लगायतमा अव्यवस्थित सुकुम्बासी बस्ती हटाएको थियो भने वैशाख 18 गते शुक्रबार बल्खु, सामाकोशी र टेकु लगायतका विभिन्न ठाउँका सुकुम्बासी बस्तीहरू भत्काइएको छ। काठमाडौँ उपत्यकामा रहेका करिब 4000 भन्दा बढी सुकुम्बासी परिवारलाई हटाएर व्यवस्थित बनाउने सरकारको निर्णयप्रति कतिपय सुकुम्बासीहरू उत्साहित छन् भने कतिपयले भने केही समय थप गरेर व्यवस्थित बनाएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालका तर्क र टिप्पणी आलोचना पनि गरिरहेका छन्।
केही पनि छैन सर। अब के गर्ने कसो गर्ने, सरकारले कहाँ जान्छ, यो सामान कहाँ लानुहुन्छ? अनि तपाईँहरूको सामान यहाँ अघि माग गर्दाखेरि पुलिसले भन्नुभएको थियो, अनि तपाईँहरू जहाँ गए पनि नहुनेलाई हेर्छन्, तपाईँहरू चिन्तै गर्नु पर्दैन भनेर भन्नुभएको छ। अब यो सामान कहाँ लाने कहाँ गर्ने, आधी सामान त त्यहीँ नै फ्यालेर छोडेर हिँडेको कि। अनि त्यस्तो भएको छ सर, के गर्ने के गर्ने, कहाँ लान्छन् सरकारले, त्यही बालेले कहाँ लान्छ त्यहीँ गएर बस्ने, यो सामान पनि त्यहीँ गएर बस्ने।
हामी त अब केही गर्न पनि सक्दैन, काम गर्नु पनि सक्दैन, बुढाबुढी मात्रै दुईजना छन्, अनि काम पनि गर्नु सक्दैन, कतै आस्था पनि छैन। अब एउटा भएको घर पनि भत्काइदियो। अनि बालेन सरलाई पोहोर पनि म गाडीमा चढी चढी उता भोट हाल्नु गयो, यसपालि पनि भोट हाल्यो बालेन सरलाई। अब यस्तो गर्यो, हामीलाई जता पनि अलि सजिलोसँग बन्दोबस्त गरिदियो, त्यही धेरै खुसी छ।
सरकारले जे गरिरहेछ ठिकै गरिरहेछ, त्यो कुरा म नराम्रो पनि भन्दिनँ, तर अगाडि नै व्यवस्थापन गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो क्या। अब अगाडि 24 घन्टामा भत्काउँछु भन्यो उसले, अब को जाने, अब कति अपाङ्गहरू छन् यहाँ, कसरी लाने, कति आँखा देख्ने छन्, कति बुढापाकाहरू छन्, त्यो कुरालाई व्यवस्थापन गरिदिएको भए चाहिँ हुन्थ्यो। अब पहिला पनि हाम्रै राम्रोको लागि गरिदिइरहेको छ, बाढी पहिरो आउँछ, खोलाको छेउमा बसेछौँ हामी, त्यो कुरा हामी पनि बुझ्छौँ, नबुझ्ने होइन, तर सरकारले चाहिँ सही रूपले गरिदिएको भए अझ राम्रो हुन्थ्यो क्या।
सरकारले काठमाडौँ उपत्यकामा रहेका सुकुम्बासी बस्ती हटाउँदा कतिपय ठाउँमा विद्यालय, चर्च र मन्दिर पनि भत्काएको छ। यससँगै दोस्रो चरणको सुकुम्बासी बस्ती हटाउँदा बल्खुमा रहेको गुम्बा र मन्दिर एकैचोटि भत्काएको छ।
ठिक छ, भत्कायो, ठिक छ, बालेन सरलाई धन्यवाद है, धन्यवाद दिन्छु। तर एउटा कुरो के छ भने बालेन सरले स्थापना नगरिकन, व्यवस्था नगरिकन, कुनै छानबिन नगरिकन डाइरेक्ट आएको हुनाले हामी आक्रोश छौँ।
सरकारले धमाधम सुकुम्बासी बस्ती हटाएसँगै देशैभरका सुकुम्बासीहरू त्रसित भएका छन्। यससँगै सरकारले 77वटा जिल्लामा अतिक्रमण गरेर बसेका बस्तीहरू हटाउनका निमित्त सहयोग गर्नुपर्ने अथवा त्यो खालको पत्राचार गरिसकेपछि 77वटा जिल्लाका अतिक्रमित गरेर बसेका आम नागरिकहरू अथवा सुकुम्बासीहरू त्रसित भएका छन् र यससँगै काठमाडौँ उपत्यकामा जुन रहेका सुकुम्बासी बस्तीलाई आम पुराना सरकारले अथवा दलहरूले एउटा भोट ब्याङ्कका रूपमा स्थापित गरेका थिए र त्यसलाई बालेन्द्र शाहको सरकार आइसके पश्चात भोट ब्याङ्कलाई अन्त्य गरिदिएका छन् र यहाँ रहेका सुकुम्बासी जुन वास्तविक सुकुम्बासी छन् उनीहरूलाई लाल पूर्जा र बस्ने व्यवस्था सरकारले गर्नुपर्ने लगायतका मागहरू आम नागरिकहरूले गरिरहेका छन्, प्रतिपक्षले गरिरहेका छन्। एबी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनका साथ पारस श्रेष्ठ, काठमाडौँ।